मान्य न्यायाधीश हुनुहुन्छ नितिज राई, उहाँ चाहिँ 36 वर्षको हुनुभयो। उहाँले चाहिँ यदि रबि लामिछाने यो केसमा चाहिँ निर्दोष छन् भनेर फैसला गरिदिनु भयो, आदेश गरिदिनु भयो भने तपाईँको चाहिँ के हुन्छ त?
म खुसी हुन्छु। मलाई चाहिँ मनपर्ने मान्छे हो क्या रबि लामिछाने। त्यो
न्यायाधीशले त्यस्तो आदेश पनि दिन सक्नुहुन्छ।
उहाँले जे गर्नुहोस् राम्रो गर्नुहोस्, न्याय मर्न नदिनुहोस्, गल्ती गरेको छैन भने बाइज्जत फुलमाला लाएर पठाइदिनुहोस्।
रबि लामिछाने यदि निर्दोष ठहरिए भने तपाईँ चाहिँ फुलमाला लाउन तयार हुनुहुन्छ?
अनि एकदम ओपनली। तर निर्दोष छैन फुलमाला लिएर जान्छु, जसले फसायो तिनीहरूलाई ठोक्न थाल्ने हो।
निर्दोष ठहरिए भने फुलमाला लिएर जाने।
एमाले रबि लामिछाने र रासोपासँग प्रतिशोध लियो, गुड। पछि रासोपा आओस्, उसले फेरि एमालेसँग लियोस्, राप्रपा आओस् काङ्ग्रेससँग लियोस्, काङ्ग्रेस आओस् मधेसी दलसँग लियोस्, तर भ्रष्टाचारीहरूलाई कारवाही गराओस्। म त कसैको झोले झाम्टे होइन, म त राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो।
यदि निर्दोष भएर छुटे भने चाहिँ कस्तो होला त रासोपाको माहौल?
रासोपा नम्बर 1 हुन्छ,
84मा नम्बर 1 हुन्छ रासोपा, कसरी टक्कर गर्न सक्दैन?
सबै पाओस्।
जस्तो रबि लामिछाने
रबि लामिछाने रासोपाको महानायक हो,
कार्यवाहक सभापति चाहिँ डिपी अर्याललाई तोकियो।
स्वर्णिम वाग्ले हुनुपर्थ्यो मेरो विचारमा। ए भगवान्, यो रबि लामिछानेलाई लागेको आरोप सबै झुटो साबित होस् भन्ने सोचिरहेको छु कि मैले। जनता किन हजारौँ लाखौँको मनमा चोट परिरहेछ रबि लामिछानेको यो काण्डले।
ए त तपाईँको चाहना चाहिँ त्यो छ,
उहाँ
दिल खोलेर विश्वास गरेको हो, समर्थन गरेको हो।
हो नि, म त दामले सहित समर्थन गरेको मान्छे। अब पनि कुनै दिन चान्स पायो भने रबि लामिछानेले जसरी अहिले इन्भेस्टिगेसन भएको छ नि, जसरी अहिले केपी शर्मा ओलीले अडान लिएर बसिरहनु भएको छ नि, जसरी गृहमन्त्री रमेश लेखकजीले अडान लिएर बसिरहनु भएको छ नि, त्यस्तै चट्टानी अडान चाहियो उहाँमा पनि। रबि लामिछानेलाई मात्रै यो चुरोको कुरा निकाल्न खोजेर भएन, अरू पनि छन् यहाँ देशद्रोहीहरू, देश लुटुवाहरू।
36 वर्षका न्यायाधीश नितिज राईले चाहिँ यति बेला रबि लामिछानेको बयान चाहिँ लिइराख्नु भएको छ क्या।
राई एकदमै यङ हाम्रो एनर्जेटिक सम्माननीय न्यायाधीश राईज्यूलाई होइन के भन्न चाहन्छु भने, एउटा साधारण नागरिक, नेपाली नागरिकको हिसाबले होइन, जे छ दुधको दुध पानीको पानी गराइदिनुहोस्। प्रतिशोधको कारणले उहाँलाई थुनेको हो, उहाँ निर्दोष हो भने होइन तुरुन्तै बाइज्जत रिहाई गरिदिनुहोस्। 21 सिट आयो सिर्फ रबि लामिछानेकै नाममा आयो क्या।
हिरो त रबि लामिछाने हुन् रासोपाको, तर हिरो नै जेलमा परिसकेपछि
रासोपाको हिरो नायक मात्र होइन, रासोपाको त महानायक रबि लामिछाने नै हो। रबि लामिछानेकै कारणले रासोपाले भोट पायो क्या। स्वर्णिम वाग्ले भनेको पहिलेदेखि राजनीति गरेर आएको मान्छे, डिपी अर्याल भनेको व्यवसायी हो, म्यान पावर।
मान्य न्यायाधीश हुनुहुन्छ नितिज राई, होइन, उहाँ चाहिँ 36 वर्षको हुनुभयो। उहाँले चाहिँ यदि रबि लामिछाने यो केसमा चाहिँ निर्दोष छन् भनेर फैसला गरिदिनु भयो, आदेश गरिदिनु भयो भने तपाईँको चाहिँ के हुन्छ त भनाइ चाहिँ?
मैले त अगाडि पनि भनेको थिएँ, म खुसी हुन्छु, किनभने रबि लामिछानेका झोले झाम्टेले मलाई गाली गरे पनि मलाई चाहिँ मनपर्ने मान्छे हो क्या रबि लामिछाने। त्यो
न्यायाधीशले त्यस्तो आदेश पनि दिन सक्नुहुन्छ, किनकि त्यो त न्यायाधीशको स्वविवेकको कुरा हो नि त।
उहाँले के दिनुहुन्छ मलाई थाहा छैन। उहाँले मैले अघि भनेँ नि, पहिला जुन भनेको थिएँ, उहाँले जे गर्नुहोस् राम्रो गर्नुहोस्, न्याय मर्न नदिनुहोस्। गल्ती गरेको छ भने जेल पठाइदिनुहोस्, गल्ती गरेको छैन भने बाइज्जत फुलमाला लाएर पठाइदिनुहोस्।
तपाईँ पनि सम्मान गर्नुहुन्छ।
ए रवि लामिछाने
यदि रबि लामिछाने यदि निर्दोष ठहरिए भने तपाईँ चाहिँ फुलमाला लाउन तयार हुनुहुन्छ?
एकदम ओपनली मनदेखि, जबकि रबि लामिछानेका आसेपासेहरूले अलिकति मलाई पेल्छन् होइन, त्यो मलाई मतलब छैन। म होइन राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रो चिजलाई नराम्रो भन्ने हो। रबि लामिछाने जेल गयो भने होइन उसको प्रुफ भयो भने यो त ठग रहेछ भन्छु म डराउँदिनँ, जसैले गाली गरोस्। तर निर्दोष भने फुलमाला लिएर जान्छु, जसले फसायो तिनीहरूलाई ठोक्न थाल्ने हो।
निर्दोष ठहरिए भने फुलमाला लिएर जाने।
हामी त स्वतन्त्र नागरिक हौँ, उसलाई फसाएको छ भने जसले फसायो तिनीहरूलाई बाजा बजाउने हो। कुट्न जान नमिल्ला, हामीले थुनाउन नसकौँला, तर आवाज त उठाउन सक्छौँ नि त।
होइन, जसरी यहाँनिर भनिरहेछन् कि आम नेपाली जनताले के भने भन्दाखेरि रबि लामिछाने विरुद्ध ठुलो प्रतिशोध साधियो, राज्य सत्ता नै लाग्यो रविलाई डुबाउन भनेर पनि भन्छन् क्या।
एउटा कुरो रबि लामिछाने लागोस्, लाग्नै पर्छ। सबै पार्टी जुनसुकै सरकार होस् प्रतिशोधै ल्याओस्, हामी जनतालाई फाइदा हो। एमाले ल मानिलियो, यो भनाइअनुसार एमाले रबि लामिछाने र रासोपासँग प्रतिशोध लियो, गुड।
ए
पछि रासोपा आओस्, उसले फेरि एमालेसँग लियोस्, राप्रपा आओस् काङ्ग्रेससँग लियोस्, काङ्ग्रेस आओस् मधेसी दलसँग लियोस्, तर भ्रष्टाचारीहरूलाई कारवाही गराओस्। हामी जनताको भलाइ त त्यसमा छ नि त। किनभने म त कसैको झोले झाम्टे होइन।
म त राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अब यसमा अब निर्दोष भएर छुट्यो भने त धेरै राम्रो नि, निर्दोष भएर छुट्यो भने
यदि निर्दोष भएर छुटे भने चाहिँ कस्तो होला त रासोपाको माहौल?
रासोपा नम्बर 1 हुन्छ।
84मा नम्बर 1 हुन्छ रासोपा, कसरी टक्कर गर्न सक्दैनन्?
सफाइ पाओस्। म मेरो एउटा सिक्स सेन्स भन्छ नि, त्यो एउटा अलिकति तगडा छ। र अनि एउटा चिज मैले भनेको कुरो किन किन पुग्छ क्या, हुन त म ज्योतिष होइन, मैले पहिला पहिला नि इन्टरभ्यूमा भने धेरै कुरा मिल्छ नि थाहा छ,
ज्योतिष नै हो क्या जय सर तपाईँ? हो, जस्तो पल शाह पनि निर्दोष छ भन्नुभएको थियो तपाईँले, सन्दीप लामिछाने निर्दोष भनिराख्नु भएको थियो।
त्यो त छँदैछ होइन। मैले कैयौँ चिजमा पहिला प्रचण्ड प्रधानमन्त्री बन्ने बेला नि योपालि माओवादी सरकारमा आउँछ, प्रचण्ड प्रधानमन्त्री बन्छ भनेर मैले इन्टरभ्यू लिँदाखेरि मलाई इन्टरभ्यू लिने मान्छेले तपाईँ यो चाकरी गर्ने ऊ गर्ने 32 सिटले प्रधानमन्त्री हुन्छ भनेको थियो, हेर्दैछ भनेर भनेको थियो, 3 दिनमा आइसकेको थियो त्यो होइन।
हो जय सर, अलिकता यो विषयमा पनि अलिकता भविष्यवाणी गरिदिनु पर्यो क्या तपाईँले। अब रबि लामिछाने के पूर्वपक्षका लागि थुनामा जालान् या धरौटीमा छोड्लान्? तपाईँको सेन्स अफ ह्युमरले के भन्छ ठ्याक्कै बताउनुहोस्।
यसलाई सेन्स अफ ह्युमर भनिँदैन, अब सिक्स सेन्स नै भनिन्छ होइन। यो बारेमा भन्न सक्छु होइन, तर यहाँ एकदमै एकदमै यो के भन्छ नि, यो झोले झाम्टेहरू, यो साइबर सेनाहरू अति नै गर्छन् कि, त्यही भएर म पहिला जस्तो अलिकति म कन्ट्रोल पनि गर्न थालेको छु कि। र यो अहिलेको मामलामा अहिले हामीले भन्न पनि मिल्दैन, किनभने होइन अहिले तिमीले भनिसक्यौ नेपालकै सबैभन्दा कान्छो न्यायाधीशले यो केस हेरिरहनु भएको छ नितिश राईले होइन।
नितिश राईले हेरिराख्नु भएको छ मान्य न्यायाधीश।
अनि राईजीले हेरिरहेको केसमा हामीले पनि एउटा युवा न्यायाधीशले के ल्याउँछ त फैसला भनेर हामी पनि कुराइमा छौँ होइन।
हो,
जे गर्नुहुन्छ उहाँले सही गर्नुहुन्छ, किनभने म अदालतलाई एकदमै सम्मान गर्छु क्या। हुन त
होइन हामीले पनि सम्मान गर्छौँ अदालतलाई।
कैयौँचोटि होइन न्यायाधीश वकिलहरूको त लाखौँ करोडौँको बार्गेनिङका भिडियो अडियोहरू पनि नआएका त होइनन्, तर पनि होइन एउटा केही चिजमा त विश्वास राख्नु पऱ्यो नि त होइन। म अदालतलाई विश्वास गर्छु, म नेपाल आर्मीलाई विश्वास गर्छु होइन।
हो,
नेपाल पुलिस र ट्राफिक प्रहरी त मलाई अति नै मनपर्ने सरकारी पेसा हो, मैले धेरैचोटि उहाँहरूको तारिफ गर्छु होइन। अनि त्यही भएर जे होस् जे हुन्छ नेपालको राम्रोको लागि हुन्छ। तर मैले अहिले एउटा चिज भने रबि लामिछाने निर्दोष भएर यो केसमा छुट्नुभयो भने 84मा रासोपा हिरो हो, रबि लामिछाने नेपालभरिबाट म एक्लै उठ्छु भने नि सबै उसलाई भोट दिन्छ। तर यो अलिकति गाह्रो जस्तो लागिरहेछ मलाई, किनभने प्रमाण अर्कै बोलिरहेछ कि म भावनामा बहकिँदिनँ, म कसले कमेन्टमा के आउँछ भनेर त्यसमा जाँदिनँ। यहाँ कैयौँ यो सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू होइन, जो अलिकति राम्रो कमेन्ट आउला जस्तो हुन्छ त्यहाँ बोल्न जान्छन् क्या, म चाहिँ होइन जे छ त्यही भन्ने हो। तर मैले यो मामलामा चाहिँ रबि लामिछाने केसमा चाहिँ होइन, अब मानिलियो
होइन सहकारीको पैसा त लिएको त देखिएन नि त रबि लामिछानेले, प्रहरीले त्यो पनि पुष्टि गरेन नि त।
होइन म एउटा यसमा के भन्छु भने जस्तै मानिलियो पोखराबाट उहाँ छुट्नुभयो, चितवन छ, चितवनबाट छुट्नुभयो, रूपन्देही छ, रूपन्देहीबाट छुट्नु होला अरे, काठमाडौँ छ, यो सबै मुद्दा चल्दा चल्दा यहाँ त दसौँ वर्ष जान्छ।
हजुर।
एकजना मैले चिने मान्छेको एउटा जग्गाको ऊ होइन नातिको पालामा आइसक्यो, अहिलेसम्म त्यो फैसला भएको छैन अरे कि। थानकोटमा एकजना मेरो साथी छ, ऊ मेरो साथी हो, ऊ नातिको पुस्ता आइसक्यो होइन, हजुरबाउको पालामा परे मुद्दा होइन अहिलेसम्म भएको छैन अरे के, त्यस्तो भइरहेछ। अनि अर्को कुरो फेरि अब यो सहकारी केसबाट छुट्यो, नागरिकता काण्ड छ, नागरिकता काण्डबाट छुट्यो, पासपोर्ट काण्ड छ, त्यहाँबाट नि छुट्यो, राजकोट हस्पिटलको चन्दाको धन्दाको काण्ड छ, त्यहाँबाट नि सिद्ध्याउला जनमैत्री हस्पिटलको चन्दाको धन्दाको काण्ड छ, एकदम चारैतिरबाट घेरियो क्या। मलाई के लाग्छ भने
उम्किन गाह्रो छ रबि लामिछाने।
त्यहाँ र त्यो जे जे छ यदि खाएकै हो भने पनि होइन रबि लामिछाने एक्लैले त खाएन होला क्या होइन।
होइन उहाँको श्रीमतीको पनि नाम आइरहेछ, निकिता पौडेलजीको।
उहाँ त झन् मेरो अब आफ्नै लाइनको मान्छे होइन, निकिता पौडेल, उहाँलाई म राम्रोसँग चिन्छु, मलाई मनपर्ने लेडी हुनुहुन्छ उहाँ होइन। अब के हुन्छ यसमा थाहा छैन। अब रबि लामिछानेले जति पनि अब यो गोरख धन्दा गरेर पैसा कमाएको छ र उहाँको नाममा राखेको छ भने त उहाँ पनि जान्छ, उहाँको श्रीमती पनि जाने भयो, उहाँको ससुरो जाला, उहाँको सालो जेठान जाला, यो त अब खोज तलास हुँदै जाने चिज हो नि त। तर यो हामी अनुमान गर्नुभन्दा पनि अब यो 36 वर्षे हाम्रो सम्माननीय न्यायाधीश, युवा न्यायाधीश हाम्रो राईजीले राम्रो फैसला ल्याइदियोस् भन्ने चाहिँ मेरो।
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो हैन।
गलत छ भने गलत, सही छ भने सही
अब अन्तिममा छौँ, अन्तिममा आम नेपाली दर्शकहरू देश विदेशबाट हेरिराख्नु भएको छ, रबि लामिछानेको थुप्रै समर्थकहरू पनि हुनुहुन्छ हैन, उहाँलाई चाहिँ के छ तपाईँको सुझाव?
हुनुहुन्छ। समर्थक म पनि हुँ होइन, अरू पनि होला, तर समर्थक भन्दा म धेरै राम्रो काम गर्ने मान्छे सबको समर्थक हुँ होइन। तर समर्थक हो भन्दैमा अलिकति रासोपा डाउन हुनुमा होइन, रासोपाको जो जति पनि साइबर सेना अथवा कार्यकर्ता छ नि उहाँहरूको कमेन्ट हो क्या। आजकल भर्खरका टिनेजर केटाकेटीहरू हुन्छ नि, उहाँहरूलाई घरमा अभिभावकहरू अथवा दाई भाउजू होस् अथवा बाउ आमा होस् होइन, बाबु जेसुकै गर रासोपाका मान्छेहरूसँग सङ्गत नगर है भन्छ अरे के, किन भन्दा मुख छाड्न सिकाउँछ अरे के। उहाँहरूको कमेन्टले गर्दा पनि होइन एकदमै रासोपा पार्टी होइन एकदमै डाउन भएको छ के। पहिला सुरु सुरुमा चाहिँ मान्छे ए यस्तो पो रहेछ भन्ने भएन, तर अहिले बुझ्न थालिसक्यो। यो अहिले मान्छेले नाटक नौटङ्की चटक बुझ्न थालिसक्यो क्या। जस्तै अस्ति रबि लामिछानेको सुतिरहेको फोटो आएको थियो नि, अर्को नाटक निकाल्यो यहाँ, त्यो डक्टर के अरे निकोलस भुसाल भन्नेलाई युज गरेर। यो चिज होइन, हरेक चिजमा नाटक नौटङ्की गरेर हुँदैन के, सत्य तथ्यमा हिँड्नु पऱ्यो। र रबि लामिछाने छुटेर आउनुभयो भने होइन, अब फेरि पनि कुनै पदभार ग्रहण गर्नुभयो भने होइन, अब तिमीले कहाँबाट पैसा ल्याइदिन्छ, उसले कहाँबाट पैसा ल्याइदिन्छ, त्यो पैसा कमाउने तरिका के के छ भनेर खोज्ने होइन कि होइन, भ्रष्टाचारी कहाँ छ भनेर खोज्ने के। जसरी
अब छुटेर आइसकेपछि रबि लामिछानेले गर्नुपर्ने काम।
अहिले तपाईँलाई खोजेर थुनिरहेछ, यतिको लामो ठुलो पदमा भएका मान्छे पराजय यो पहिलोचोटि होला। यो केपी शर्मा ओलीले अर्को इतिहास रच्यो। पहिला पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठले पहिलोपटक इतिहास रच्नुभयो, गृहमन्त्री जस्ता, उप प्रधानमन्त्री जस्ता, सभामुख जस्ता मान्छेहरूलाई थुनेर। र योपालि चाहिँ होइन, योपालि पनि फेरि गृहमन्त्री उप प्रधानमन्त्रीलाई थुनेर एकदमै लामो समयसम्म थुनुवामै राखेर होइन यो एउटा अर्को इतिहास कायम भएको छ। त्यही भएर रबि लामिछाने म अब मेरो मनको कामना निर्दोष भएर छुट्नुहोस्, छुट्यो भने पनि होइन एक्सनमा उत्रिनुहोस्। एक्सन पनि पैसा कहाँबाट कमाउँछु भन्ने एक्सन होइन कि होइन, भ्रष्टाचारी कहाँ छ, काला बजारिया कहाँ छ, सुन तस्कर कहाँ छ, यिनीहरूलाई खोज्दै हिँड्ने हो क्या, पैसा खोज्दै हिँड्ने होइन। मरिलानु चोला पैसाले केही पनि हुँदैन, पैसा पनि हातको मैलो हो। जति चाहिन्छ तपाईँहरूले चाहिने पैसा तपाईँले कमाइ पनि सक्नुभयो होला। छुट्यो भनेको कुरो एक्सनमा आउनुहोस्। अब छुट्नु भएन भने जेलमा बस्नुहोस्, टाउकोमा हात लाउनुहोस्, सोच्नुहोस्। नेपालमा जति धेरै जेल बस्यो राजनीतिमा त झन् फाइदै हुन्छ, त्यही भन्न चाहन्छु।
हस् जय सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। फेरि गाली खाने भइयो, गाली खानलाई रेडी छु, तर गाली गर्नेहरू होलान्, मेरो कुरा चित्त नबुझाउने होइन, तर चित्त बुझ्नेहरूले होइन कसैले गाली गर्छ भने होइन तिनीहरूको मुनिमा गएर तपाईँहरूले पनि ठोक्नुहोस् क्या। धन्यवाद, नमस्ते। जनताले खोजेको कुरा नै यही हो क्या रबि लामिछानेको, उहाँले कारवाही गरोस्, देशमा सुशासन कायम होस्।
त्यो त गर्न खोजेकै हो नि जय सर।
पहिला पहिला के त्यो त जाने बेलामा गर्न खोजे भन्नुभयो होइन, एक दुईजना समा हो त कान्तिपुरको साउला समा होइन र, कान्तिपुर
हो, तर अदालतले छोडिदियो, के गर्ने?
छोड्ने हो, त्यहाँनिर अडान लिन सक्नु पऱ्यो नि। अरूलाई पनि समाएको थियो त्यहाँ,
अदालत विरुद्ध त अडान त लिन सक्दैन नि त सर।
कृष्णबहादुर महरालाई पनि समाएको थियो, करुणा भनेर के अरे हस्पिटलमा लगेर उपचार गरेर पठाउनु भयो। त्यसको फल यो पाइरहेको क्या। जो जो भ्रष्टाचारी छ, सुन तस्करहरू छ, भुटानी शरणार्थी काण्ड, लौडा एयर काण्ड, बालुवाटार, बाल मन्दिर, गिरिबन्धु जति पनि छ नि त्यो सबलाई गृहमन्त्री उप प्रधानमन्त्री भयो होला न, पट्टापट दिनमा 10 जना 20 जना नायकको अनिल कपुर खोज्या हो नि त रबि लामिछानेमा हामीले।
गिरिबन्धु।
तर उहाँ त होइन कहाँबाट चाहिँ पैसा आउँछ भन्ने मात्रै लाग्नु भयो क्या। तर त्यहाँ पनि उसलाई बिगार्ने रबि लामिछानेलाई त्यहाँ वरिपरि के आसेपासे छन् क्या। मैले सुनेको को को छन् त मलाई थाहा छैन, मैले सुनेअनुसार चाहिँ अहिले पनि सुरुमा जब उहाँ नेपाल आउनु भएको थियो त्यो बेलादेखि जो जो मान्छेसँग छ त्यही मान्छेसँग वरिपरि घुमिरहेको छ कि। मिडिया चलाउँदा पनि सानसानो 1-2 लाखे काण्ड छ भने पर्दाफास गरिदिने, करोडौँ आउने छ भने खाने भनेर शालिग्राम पुडासैनीले भनेको थियो नि, त्यो अहिले सत्य जस्तो लाग्न सबलाई लाग्न थालिरहेको छ र हो पनि त्यही रहेछ।
जस्तो जय सर,
त्यही भएर अब कथम कदाचित नि भन्दिनँ म त होइन, रबि लामिछानेलाई जुन जुन आरोप लागेको छ त्यहाँबाट उहाँ निर्दोष साबित होस् क्या, जनता किन हजारौँ लाखौँको मनमा चोट परिरहेछ रबि लामिछानेको यो काण्डले, किनभने सबले विश्वास गरे नि त मैले जस्तै उहाँ
ए त तपाईँको चाहना चाहिँ त्यो छ। हो दाइ, दिल खोलेर विश्वास गरेको हो, समर्थन गरेको हो।
हो नि, म त दामले सहित समर्थन गरेको मान्छे, तिमीहरूलाई थाहा छ यो कुरो।
हो।
तर होइन बिचमा उहाँले अलिकति उहाँको त्यो बानी बेहोरा बुझ्दै गएपछि म आफै टाढिँदै गएको थिएँ, तर पनि अहिले जेलमा पर्दाखेरि चाहिँ होइन अलिक माया लाग्छ क्या, ए भगवान् यो रबि लामिछानेलाई लागेको आरोप सबै झुटो साबित होस् होइन, रबि लामिछाने बाइज्जत रिहाई भएर पाओस् भन्ने सोचिरहेको छु कि मैले। यदि कथम कदाचित त्यो भयो भने होइन अब पनि कुनै दिन चान्स पायो भने रबि लामिछानेले जसरी अहिले इन्भेस्टिगेसन भएको छ नि, जसरी अहिले केपी शर्मा ओलीले अडान लिएर बसिरहनु भएको छ नि, जसरी गृहमन्त्री रमेश लेखकजीले अडान लिएर बसिरहनु भएको छ नि, त्यस्तै चट्टानी अडान चाहियो उहाँमा पनि। कहाँबाट पैसा आउँछ भनेर हेर्ने होइन क्या।
देशका ठुला ठुला नेताहरूलाई अनुसन्धान गर्नु पर्यो,
केपी शर्मा ओली र रमेश लेखकले त एउटा नमुना सेट गरिदिएको छ योपालि।
तर अन्यलाई गरेन जय सर, अन्यलाई गरेन।
समाउने यसमा आउँदैछु, यसमा त मैले धेरै
एमाले पार्टीका र काङ्ग्रेस पार्टीका नेताहरूलाई त गरे होइन आजको दिनमा, आज बहस चलिरहेछ।
यसमा आउँदैछु मैले हो यसमा म आउँदैछु। योभन्दा अगाडिको इन्टरभ्यूमा हिजो अस्ति जहाँ जहाँ बोलाएको छु मैले यही भनिरहेको छु। तर म पहिला यसमा सिधाइहालौँ, केपी शर्मा ओली र रमेश लेखकले एउटा यस्तो नमुना सेट गरिदिनु भयो कि होइन, कुनै पनि आरोपी मान्छेलाई समायो भने होइन हस्पिटलमा उपचार गराएर छोड्ने होइन, तहसम्म पुगेर अनुसन्धान गर्ने भनेर होइन उहाँले योपालि सिकाइदिनु भयो। र तिमीले भनेको कुरो सही हो। यो देशमा, यो त मैले अस्तिको 4-5 दिन अगाडिकै इन्टरभ्यूमा भनिसकेँ, त्योभन्दा अगाडि पनि भनिसकेको छु, यो देशमा रबि लामिछाने मात्रै हो त दोषी, अरू पनि छन् नि त। मैले अहिले भनिसकेँ त, लौडा एयरकाण्ड, बाल मन्दिर, गिरी मन्दिर कैयौँ छन्, सुन हरेक दिन यहाँ सुन भित्रिरहेछ,
कति छन्, कति छन् यहाँ। लेखा समितिको सभापतिको श्रीमतीको काण्ड छ यहाँ, सहकारी प्रकरणमा उहाँले पनि पक्राउ पुर्जी छ।
त्यसमा पनि आउँदैछु म, त्यसमा पनि आउँछु म। कैयौँ छ यस्तो। यही सहकारी केसमा पनि त यो के गुरुङजीको श्रीमती, के गुरुङ, धनराज गुरुङ, अनेकौँ छ।
धनराज गुरुङ
भने मतलब होइन, सुन तस्करी हरेक दिन भइरहेछ, नक्कली नोटका कारोबार, चेलीबेटी बेचबिखन, कालाबजारी यहाँ अनेकौँ छ नि।
हो।
रबि लामिछाने मात्र होइन नि त। मैले त यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई अथवा गृहमन्त्री रमेश लेखकज्यूलाई मैले त जुनसुकै इन्टरभ्यूमा पनि यही भनिरहेको छु, जे गरिरहनु भएको छ एकदमै सही गरिरहनु भएको छ, तर अरू पनि आउनु पऱ्यो। रबि लामिछानेलाई मात्रै यो चुरोको कुरा निकाल्न खोजेर भएन, अरू पनि छन् यहाँ देशद्रोहीहरू, देश लुटुवाहरू, सबलाई कारवाही हुनु पऱ्यो।
हो होइन आज
आफ्नै पार्टीमा छ भने आफ्नै पार्टीमा नि कारवाही गर्नु पऱ्यो। जसरी माओवादीको सरकार हुँदाखेरि प्रचण्डले आफ्नै सभामुख, अर्को प्रचण्ड पछिको नेता हो नि कृष्णबहादुर महरा, बाउ छोरालाई जागिदिएको थियो, अरूले गर्छ?
हो
यो चिज सेट गर्नु पऱ्यो।
हो
र मलाई जहाँसम्म लाग्छ यो पालिको कार्यकाल केपी शर्मा ओलीजीले होइन यादगार बनाउनु हुन्छ भन्ने होइन मलाई कता कता मनमा लागिरहेछ कि उहाँले योपालि केही न केही गर्नुहुन्छ।
जसो जसो हो
आउनु छ टिकटक खोलिदिनु भयो, सबले भन्थ्यो केपी शर्मा ओली आएपछि अब कुलमान घिसिङलाई हटाउँछ भन्थ्यो। हुन त त्यहाँ उहाँहरूको पार्टीबाट उहाँलाई एकदमै प्रहार कडा चाहिँ भइ नै रहेछ, तर केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाऊ भनेर अहिलेसम्म बनाएन, जब कि पहिला हटायो नि त, तर योपालि गर्नुभएको छैन।
होइन प्रयास गर्नुभएको हो, सम्भव भएन, त्यही भएर ब्याक हुनुभयो उहाँ।
योपालि केही न केही गर्नु होला जस्तो लागिरहेको छैन। रबि लामिछानेलाई नि समाउनु भयो, समाएर चुरोको कुरा निकाल्न खोज्दै हुनुहुन्छ, प्रहरीहरूलाई ओपन छोडिदिनु भएको छ।
हो
नेपाल प्रहरी कतिसम्म लायक छ भन्ने कुरा होइन योपालि पनि थाहा हुन्छ। नेपाल प्रहरीलाई होइन खुलेआम छोडिदिनु भने ल कुनै राजनीतिक हामी हस्तक्षेप गर्दैनौँ भन्यो भने होइन यो पहिलाको निर्मला पन्तको बलात्कारी र हत्यारा पनि पत्ता लाग्छ। नेपाल प्रहरी त्यति सक्षम छ के, तर गर्न दिनु पर्यो,
साँच्चीको अनुसन्धान गर्ने हो भने निर्मला पन्तको बलात्कार पनि हत्या गर्ने हत्यारा पनि पत्ता लाग्छ।
सक्छ, पत्ता लाग्छ। यो हरेक दिन एयरपोर्टबाट सुन छिराउने तस्करहरू फटाफट प्रहरीले समाउँछ, ल ग्यारेन्टेड छ यो।
तर खै त आजसम्म केही छैन अहिले।
हो यो चिज जसरी अहिले हाम्रो केपी शर्मा ओलीजी, रमेश लेखकजीले होइन प्रहरीहरूलाई अहिले रबि लामिछानेको केसमा ओपनली छोडिदिनु भएको छ नि, गर केटा हो भनेर। त्यस्तै गरेर होइन सबै भ्रष्टाचारी कालाबजारीहरूलाई होइन समा, जसले गल्ती गर्छ समा भनेर उहाँहरूले एकचोटि मात्र भनिदिनु भयो भने होइन एक वर्षभित्रमा यो देशको काया पलट हुन्छ क्या। सबै भ्रष्टाचारीहरूलाई समाउने हो भने होइन, तिनीहरूको कालो धन निकाल्ने हो भने होइन नेपालको होइन 15-20 वर्षको बजेट तयार हुन्छ अरे क्या। 15-20 वर्षको सबै विदेशमा लगाएर लुकाइरहेछन्।
अनि त्यही भएर हुनु पर्यो।
त्यो पनि अनुसन्धान हुनु पर्यो होइन। जसरी यहाँनिर मैले जोडेँ, जस्तो अहिले चाहिँ कास्की जुन जिल्ला अदालत छ त्यसमा चाहिँ 35-36 वर्षका न्यायाधीश नितिज राईले चाहिँ यति बेला रबि लामिछानेको बयान चाहिँ लिइराख्नु भएको छ क्या।
राई
उहाँ एउटा भर्खरको युवा, नेपालकै कान्छो न्यायाधीश चाहिँ हुनुहुँदो रहेछ। यो खबर सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
खुसी लागेको छ। न्यायाधीश भनेको एकदम सम्माननीय पद हो, न्यायमूर्ति हो होइन। म उहाँ एकदमै यङ हाम्रो एनर्जेटिक सम्माननीय न्यायाधीश राईज्यूलाई होइन के भन्न चाहन्छु भने एउटा साधारण नागरिक, नेपाली नागरिकको हिसाबले होइन, जे छ दुधको दुध पानीको पानी गराइदिनुहोस्। रबि लामिछाने गलत हो भने होइन हालिदिनुहोस् कोर्टमा, जेलमै हालिदिनुहोस्। तर उहाँलाई जुन अहिले मिडियामा आएर चाहिँ प्रतिशोध प्रतिशोध भनिरहेको छ नि, प्रतिशोधको कारणले उहाँलाई थुनेको हो, उहाँ निर्दोष हो भने होइन तुरुन्तै बाइज्जत रिहाई गरिदिनुहोस्। हामीले एउटा युवाहरूबाट चाहने यही नै हो।
यो स्वतन्त्र युवाहरूको यो चाहिँ भनाइ होइन, त्यसो भए प्रतिनिधि भनाइ तपाईँले बोल्दै हुनुहुन्छ।
तर उहाँले किनभने उहाँले होइन गलत छ भने गलत भनिदिने, सही छ भने सही भनिदिने, कुनै कसैको बिना प्रभाव बिना दबाब के हाम्रो अपेक्षा भने उहाँसँग त्यो हो। चाहे रबि लामिछाने जेल जाओस्, यसले गल्ती गरेर छ यो जेल गयो भन्ने हुन्छ, छुट्यो भने रबि लामिछाने आए है, ए उसलाई त प्रतिशोधको आधारमा फसाउन खोजिरहेको रहेछ भन्ने भयो नि। यदि रबि लामिछाने जेल गयो भने लेखेर राखिदिनु, राख होइन, औँठा छाप लगाइदिन तयार छु, 84 84 भन्थ्यो नि रासोपाले, पत्ता साफ जिरो हुन्छ। किनभने रासोपाको मेन भनेकै रबि लामिछाने हो कि। 79मा पनि रबि लामिछानेकै नाममा भोट आयो, कसले कसलाई चिनेको थियो र अहिले पो चिन्न थाल्यो त हामीले मिडियामा देख्दा देख्दा, नत्र पहिला त जति 21 सिट आयो सिर्फ रबि लामिछानेकै नाममा आयो क्या।
हिरो त रबि लामिछाने हुन् रासोपाको, तर हिरो नै जेलमा परिसकेपछि
रासोपाको हिरो नायक मात्र होइन, रासोपाको त महानायक रबि लामिछाने नै हो। यदि मैले कता कता मेरा अलि साथीहरूबाट सुन्छु होइन, केही केही नेताहरू चाहिँ रबि लामिछाने जेल गयो भने अलिअलि भित्रभित्रै गदगद खुसी छन् रे के, मुखले चाहिँ होइन गलत भयो, यो अन्याय भयो, प्रतिशोध भयो भन्छन् रे होइन, भित्रभित्रै चाहिँ होइन पुरा गद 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 मनमा लड्डु फुटिरहेछ अरे होइन। बेलुका अलिक गोप्य ठाउँमा पुगेपछि पुरा लाखौँ लाखौँ रक्सी प्लाट प्लाट फुटाउन थाल्छन् रे के। तर उनीहरूलाई म भन्न चाहन्छु होइन, रासोपा भनेको नै रबि लामिछाने हो क्या आजको मितिसम्म पनि। पहिला 79को कुरै छोडिदिउँ,
जस्तो सर यहाँनिर चाहिँ न्याय
रवि लामिछानेकै कारणले रासोपाले भोट पायो क्या। र अहिले अब रबि लामिछाने गएपछि खै को के अर्याल भन्ने सभा,
डिपी अर्याल हुनुहुन्छ अहिले सभापति राजसभाको।
मेरो विचारमा त होइन उसलाई बनाउनु पर्थ्यो स्वर्णिम वाग्ले।
राजसभाको सभापति सोढी वाग्लेलाई बनाउनु पर्यो त्यसो भए।
किन ऊ मैले बुझेँ, तर मैले भनेको किनभने राजनीतिक पार्टी हो नि त।
डिपी अर्याल भइसक्नु भएको छ सर। हो।
अब स्वर्णिम वाग्ले भनेको पहिलेदेखि राजनीति गरेर आएको मान्छे, डिपी अर्याल भनेको व्यवसायी हो, म्यान पावर,
ए
त्यो कारणले भने मैले के
यहाँ त राजनीति बुझ्ने पनि चाहियो नि त होइन त्यसो भए।
मैले त्यो हिसाबले भने, किनभने मैले भने रबि लामिछाने रासोपाको महानायक हो, रासोपाको नेताहरूको मात्र होइन कि रासोपाको जति समर्थकहरू हुनुहुन्छ नि उहाँहरूको लागि महानायक भनेको रबि लामिछाने नै हो। तर अब उहाँको पद दिन मन भयो भने सुनिरहेको छु मैले होइन, अब जेल गयो भने कोही न कोही त चाहिन्छ होइन, त्यसमा चाहिँ अलिकति राजनीतिक बुझेको मान्छे, त्यो हिसाबले भने मैले
हो, कार्यवाहक सभापति चाहिँ डिपी अर्याललाई तोकियो।
स्वर्णिम वाग्ले हुनुपर्थ्यो मेरो विचारमा, व्यक्तिगत विचार हो। हुन त यहाँ झोले झाम्टेहरू करोड उफ्रिन आउँछन् होइन, रगा पान रागा पान मामु बाहेक यिनीहरूले भन्नै जाने छैनन्।
होइन, सोढी वाग्लेले राजसपा पार्टीको नेतृत्व गर्न सक्छन् त आजको दिनमा?
मर्ता क्या नकर्ता भन्छ नि हिन्दी फिल्मतिर, त्यो भने मैले चाहिने त रबि लामिछाने चाहिन्छ, तर अब रबि लामिछाने जेल गयो भने अब पार्टी चलाउने मान्छे त चाहियो। तर मैले अनि यो हिसाबमा चाहिँ डिपी अर्याललाई दिएको कारण चाहिँ मलाई के थाहा छ भने उहाँसँग अलिकति गाँठ बढी छ, त्यो कारणले दिए होला होइन।
हजुर।